मेजर मेजर साथीहरू भन्दै है फेरि पनि म अर्को भ्लग लिएर आएकी छु है हजुरको अगाडि। अनि फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा एकदमै स्वागत छ है भन्दै म चाहिँ जाँदैछु तल कपिल दाको घरमा है। किन भन्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ एकदमै है तल्लो मङमाया है, छोटा मङमायाको जो चाहिँ शेर्पा जोजो हुनुहुन्छ है, हजुरहरू सबैले नै चिन्नुहुन्छ होला सायदै है, कतिले चिन्नुहुन्न होला। उहाँ पनि एउटा भ्लगरै हुनुहुन्छ है, फेमस भ्लगरै हुनुहुन्छ है। अनि उहाँलाई भेट्न जाँदैछु साथीहरू है, के कस्तो हुनेछ बातचित म हजुरहरूलाई पनि त्यहाँको दृश्य देखाउने छु, हेर्दै गर्नुहोला यो मेरो आजको भ्लग। जाँदैछु म साथीहरू है कपिल दादाको सेट हाउसमा आइपुगेँ। यहाँनिर है हाम्रै घरमुनि हो। शेर्पा जोजो चाहिँ आइरहनुहुन्छ है, अस्ति म आउनु भएको थियो अरे, मैले भेट गर्न सकिनँ है, काममा जानु पर्दा फेरि।
ए बहिनी।
हजुर।
जानु न, उस पनि छ, निकुन छ।
ए हुन्छ, बात गर्नुहुन्थ्यो होला। दादाले फुलहरू हुन्छ प्याकिङ गर्नुहुँदै रहेछ है यहाँ है शेर्पा जोजोको लागि। अझै अस्ति पनि आउनु भएको थियो अरे है, मैले भेट्नै सकिनँ है। के गर्नु साथीहरू, यस्तै हुन्छ, काममा जाँदाखेरि है ढिलै भइहाल्छ, छुट्टिन्छ। र आज चाहिँ मेरो भेट्ने एकदमै इच्छा थियो नि त, फेरि पनि आयो भने चाहिँ भेट्छु भनेर है। साथीहरू जाँदैछु म यहाँ है, पुगेँ कपिल दादाको घरमा है। नृत्य साथीसित बात गर्नुहुँदैछ अरे नि त है। अहिले यहाँ कोही पनि छैन है, बोजू पनि नेपाल जानुभएको छ। कपिल दादा र है उहाँको मिसेस मात्रै हुनुहुन्छ नि त साथीहरू है। यहीँ है टी गार्डनकै छेउमा छ घर साथीहरू। ल म चाहिँ प्रवेश गर्दैछु कपिल दादाको घरभित्र है। साथीहरू यहाँभित्र म है आइसकिसकेँ। अनि यहाँ अगाडि देख्नुहुँदैछ शेर्पा जोजो अनि उहाँको श्रीमती, उहाँहरू दुवैजनालाई है दर्शन थ्याबुलो भन्दै। अनि नितु साथीहरू है यहाँ गफचित मार्नुहुँदै रहेछ, देख्नुहुँदैछ अगाडि है। केही क्षण उहाँसँग वार्तालाप गर्नेछौँ है। सर्टकटमा मैले हजुरहरूलाई देखाउँदैछु, यो हेर्दै गर्नुहोला आजको छोटो भ्लग।
पनि तपाईँहरूलाई भन्छु, अपिल गर्न चाहन्छु म।
हजुर।
बहिनी जुन लक्ष्मी थापाको जुन युट्युब च्यानल छ, तपाईँहरूले पनि हेरेर सब्सक्राइब गरिदिनु होला।
थापा।
अन्त बहिनीको उयसमा लाइकहरू गरिदिनु होला, सेयरहरू गरिदिनु होला। अब जसरी बहिनी पनि अब हामीसँगै उयो गरेर जोडेर उयो गरिदिन्छु, त्यसरी बहिनी पनि उयो गरेर अगाडि बढोस्, म त त्यही भन्न चाहन्छु हजुरहरूलाई।
हजुर। हजुर।
मेरो जति पनि युट्युब च्यानल सब्सक्राइबहरू मेरो फ्रेन्डहरू हुन्छ, उहाँहरूलाई अपिल छ मेरो चाहिँ, मेरोबाट। हुन्छ, धन्यवाद।
अब है कम्तीदेखि हो नि त स्टार्ट है हामीले।
हजुर, कम्तीदेखि नै हो। $1, $100 पुग्नु चाहिँ अब तपाईँको टाइम लाग्छ त्यो अब उयो गर्नु ओर्नु, तर अब त्यो शिखरमा चाहिँ अब पुग्नुलाई चाहिँ अब अहिले 12 सेडी भनेपछि चाहिँ 5 सेडीहरू चाहिँ पुग्यो भने, तर हर्लिक्स चाहिँ म खाँदिनँ, खानु पनि हुँदैन।
हजुर। साह्रै हो। हजुर।
आफूले जुन अब अगाडि बढिरहेछ आफू त्यो उयसमा चाहिँ पार गर्छु भन्नु सक्छ, किन सक्दैन सक्सेस गर्नु।
हजुर। सक्छ।
अब जस्तो हामीले कन्टेन्ट अहिले हेर्छु भक्ते भाइ बिचरा उसको टकभरको जामुनी माथिल्लोपट्टिको उसको म कन्टेन्ट हेर्छु।
हजुर।
अब युट्युबरलाई याद हुन्छ।
हजुर।
अन्त अब त्यो भाइसँग मेरो आजभन्दा मैले युट्युब खोलेको 3 महिनामा चाहिँ म भेट भएको थिएँ। अन्त हामी बजारमा एटिएम लाइनमा थियो, अन्त मान्छेहरूले हेरेर भन्थ्यो उसलाई चाहिँ, भाइ पैसा निकाल्न आएको युट्युबबाट भन्थ्यो।
हजुर। हजुर। ए हजुर।
अन्त उहाँलाई भन्थ्यो, अन्त मसँग थियो। अन्त भाइले भन्यो, दा बुझ्दैन है, मान्छेले देख्यो कि पैसा कति साह्रो पर्छ यस्तो यस्तो हजुर गर्छ।
हजुर, अब कतिले क्वेसन गर्छ नि है।
अन्त 2 वर्ष चाहिँ उसलाई त्यो सेडी पुग्नु चाहिँ 2 वर्ष लाग्यो अरे, मैले अस्ति हेरेँ।
हजुर।
अब भक्ते भाइको पनि अब जुन नाम छ उसको पनि अब के अरे अमित सुब्बा रहेछ खासमा नाम चाहिँ, अब खास नाम चाहिँ अब भक्ते चाहिँ अब एउटा रोल हुन्छ त्यो उसमा गएर चाहिँ 2 वर्षमा चाहिँ अब ऊ चाहिँ अब त्यो शिखरमा पुगेको रहेछ।
ए खास नाम चाहिँ। हजुर, हुन्छ नि त पार्टमा नाम है। हजुर।
अन्त उहाँलाई फेरि जो गाउँको मान्छेहरूले भन्थ्यो अरे अब कन्टेन्ट बनाउँदा यो पक्ला भयो के गरेको उस गरेको, उसको गुनासो मैले सुनेँ।
हजुर। हजुर।
अब म पनि अब बनाउँछु ओर्छु, अब मान्छेले भन्छ यस्तो उस्तो अब भन्छ, तर त्यो सुन्नु हुँदैन।
हजुर।
र आफू आफ्नो लाइनमा गएपछि एक दिन सक्सेस हुन्छै हुन्छ।
हजुर।
म हजुर त्यो उयो गर्नु लजाउनु हुँदैन आफूले।
सरम मान्नु भएन है। हजुर।
अब उयो गरेपछि अब मान्छेलाई कहाँ कहाँको अब हुन त अब मान्छेले अब यो जुन यो नर्सरीको मैले आज देखाएँ अस्ति देखाएँ भने मान्छेले हेर्नु मन गर्छन् कहाँ के छ, उनीहरूलाई चाहिरहेको हुन्छ त्यो फुल।
हजुर। हजुर।
मैले यहाँ कपिल मगरज्यू जोजोको नम्बर पनि दिएको छु।
हजुर।
मैले पार्सल पनि डाइरेक्ट हुन्छ, अहिले त फोन पेको गुगल पेको जमाना छ, पैसा सिधै भइहाल्छ।
हजुर।
अन्त गाडीमा पनि उयो गरिहाल्छ। कतिलाई पैसा भएर पनि फुल रोजिरहेको हुन्छ तर पाउँदैन। त्यो भएर चाहिँ मैले चाहिँ डाइरेक्ट अब कन्ट्याक्ट नम्बर चाहिँ हाम्रो यहाँ कपिल
हजुर। अब कमान बस्तीको राम्रो पनि हुन्छ, अलिक सस्तो पनि हुन्छ है, कति फाइदा हुन्छ नि।
सस्तो पनि हुन्छ, फेरि अर्ग्यानिक अब मजाले उयो गरेको हुन्छ होइन।
हजुर।
तर
त्यही फुल अब बजारतिर सोधौँ त दाम है, आमामा कति कति हाई लेभल हुन्छ।
महँगो हजुर हजुर।
गाउँघरमा त अब धेरै नै अब सस्तै पाउँछ नि त।
अन्त मैले तपाईँको होमस्टे पनि भ्लग बनाउँछु होमस्टेमा, अन्त होमस्टेमा पनि बोलाउँछ मलाई, अब गर्छु ओर्छु।
हजुर हजुर
तर होमस्टेतिर चाहिँ म पैसा माग्दिनँ, त्यो गर्दिनँ, किनकि अब उनीहरूको पनि के छ भने चाहिँ अब उनीहरू पनि दुःख गरेर अब टुरिस्टलाई उयो राखेर होइन, उनीहरूको पनि जीविका चलाउँदैछ, हामीले त्यो चाहिँ उयो गर्नु हुँदैन अब होइन।
हजुर हजुर हजुर
अन्त खानापिनाहरू उयो गरिदिन्छ ओरिदिन्छ गरेर अन्त बातसात हुन्छ गर्छ। अन्त म चाहिँ डाइरेक्ट कन्ट्याक्ट नम्बर दिन्छु तपाईँको। अहिले चाहिँ के छ होमस्टेमा भने चाहिँ हाम्रो यो जुन कमान साइड होस् बस्ती भेगमा होमस्टे छ, अन्त एजेन्ट गुना हुन्छ तपाईँको।
हजुर हजुर
एजेन्टले चाहिँ के गर्छ, एकैजना मान्छेको 2000 3000 लिन्छ, उयो गर्छ।
हजुर
अन्त लास्टमा एजेन्टले आधी राखेपछि अब घरको मान्छेले के गरोस्, त्यो भएर चाहिँ म त होमस्टेमा पर्मिसन माग्छु, एउटा पर्मिसन त माग्नुपर्छ।
तोकेर है। हजुर
अन्त गर्छु, डाइरेक्ट कन्ट्याक्ट नम्बर दिन्छु, अनलाइन गर्छ। अहिले चाहिँ मेरो पनि कलकत्तामा कति गेस्टहरू छ, मतलब अब चिनाजाना यसरी युट्युब भएको, अन्त उनीहरूले पनि साथीहरूलाई भन्छ गर्छ, सिधै कन्ट्याक्ट गर्छ त्यो होमस्टेमा, सिधै डाइरेक्ट आउँछ गर्छ।
हजुर हजुर आउँछ। हजुर
उनीहरूलाई पनि सस्तो, अन्त घरको मान्छेले पनि जो रोजेको छ त्यति उयो पायो भने त मेरो फाइदा भयो।
हजुर उनीहरूलाई पनि फाइदा भयो नि त है, देख्यो चिन्यो जान्यो होइन अब।
डाइरेक्ट चाहिँ उनीहरूलाई चाहिँ राम्रो भयो। अब एजेन्ट थ्रु चाहिँ अब कति हुन्छ नि, एजेन्टले आधी राखिदिँदा घरको मान्छेले पनि भएन, फेरि कमान बस्तीको अब दुःख गुनासो अब त्यही हो होइन।
हजुर राम्रै हो। हजुर
त्यो भएर चाहिँ अहिले चाहिँ म होमस्टेको पनि सिधै कन्ट्याक्ट नम्बरहरू हालेर डाइरेक्ट गरिदिन्छु।
हजुर
अब सबले त्यो नै भइरहेछ, अब हजुर सजिलो पर्छ धेरै।
हजुर चिनिहाल्छ नि त है। हुन्छ, जोजोको कुरा सुनेर अलिकति भए पनि है धेरै नै खुसी लाग्यो है। यसरी उहाँको सल्लाह होइन, सजेसनहरू राम्रो दिनुभयो। धन्यवाद जोजोलाई।
हुन्छ, बहिनीलाई पनि धन्यवाद।
हुन्छ।
फेरि पनि तपाईँहरूलाई भन्छु, अपिल गर्न चाहन्छु म, बहिनी जुन लक्ष्मी थापाको जुन युट्युब च्यानल छ, तपाईँहरूले पनि हेरेर सब्सक्राइब गरिदिनु होला।
हजुर। थापा।
अन्त बहिनीको उसमा लाइकहरू गरिदिनु होला, सेयरहरू गरिदिनु होला। अब जसरी बहिनी पनि अब हामीसँगै उयो गरेर जोडेर उयो गरिदिन्छु, त्यसरी बहिनी पनि उयो गरेर अगाडि बढोस्, म त त्यही भन्न चाहन्छु हजुरहरूलाई।
हजुर हजुर
मेरो जति पनि युट्युब च्यानल सब्सक्राइबरहरू मेरो फ्रेन्डहरू हुन्छ, उहाँहरूलाई अपिल छ मेरो चाहिँ, मेरोबाट। हुन्छ, धन्यवाद।
हुन्छ।
अनि जुन त्यो धुप्पीको त अस्ति लगेको थिएँ, फेरि बादमा पनि जो जसले धुप्पीको लानु भन्दा थियो, अरू त्यो गेटको सिलहरू पनि लानु भन्दै, तर स्कुटीमा नहुनेले गर्दाखेरि चाहिँ बादमा गाडी ल्याएर त्यो होमस्टेमा अर्डर गरिरहेको छ। त्यो गाडी ल्याएर चाहिँ गाडीमा हालेर चाहिँ लाने हो। अहिले चाहिँ अब त्यो बोकेर लाने खालि अब त्यो उसमा मेरो मिसेसको मतलब, बादमा चाहिँ अब यो जो जसले दिनु भइरहेछ त्यो चाहिँ बादमा गाडीमा अब स्कुटीमा आउँछ नि त्यो ठुल्ठुलो उयोहरू त। तपाईँलाई आज शेर्पा जो आयो, हजुरले मेरो सब्सक्राइब च्यानल हेर्नुहुन्थ्यो पहिला, अब स्टार्टिङबाट तपाईँलाई अब के कस्तो लाग्यो?
कपिल दा त एकदमै बिग फ्रेन्ड हो तपाईँको।
यहाँ बहिनीले भिडियो यहाँ अब हजुर मेरो पुरानो हो।
होइन अब है, अब हाम्रो यहाँ शेर्पा जोजोको भ्लग होइन राम्रै है लाग्छ होइन।
म चाहिँ नयाँ फ्रेन्ड हो। हजुर
अब हाम्रो चाहिने कुरोहरू है उहाँले अब हालिरहनुहुन्छ अब बारी खेतीकोहरू होइन।
हजुर
अब त्यसले गर्दाखेरि अब खुसी लाग्छ है तपाईँको भिडियो हेर्दाखेरि हामीलाई होइन, एउटा जोस है, एउटा जोस उत्साह हाम्रो पनि बढ्छ।
हजुर।
अब हामी त्यसै त अब एउटा फुल गर्ने मान्छे होइन।
मलाई पनि कपिल दाले चिनाएकै हो जोजोलाई चाहिँ।
अब त्यसले गर्दाखेरि अब हजुरहरूले पनि अब अझै हाम्रो यहाँ शेर्पा जोजोलाई है अब उहाँको च्यानललाई है लाइक है सब्सक्राइब गरिदिनु होला भन्दै म है उहाँलाई उस गर्छु तपाईँहरूलाई है।
त्यही हो, दाजु दिनभर घरमै दुईजना
निवेदन है।
घटना चाहिँ
ल
बरुभन्दा टाइम पायो भने यसो बाहिरतिर हावा खानु जान्छौँ हो।
अब हाम्रो अब हामी चाहिँ एउटा फ्यामिली जस्तो भएर अब युट्युब जब खोल्यो तब चाहिँ मान्छेले चिन्यो ओऱ्यो।
यहाँ वार्तालाप हुँदैछ है। अब हामी चाहिँ केही क्षण उकालो जानेछौँ।
अहिले 1500 सब्सक्राइब नाघिसक्यो, जग्गा जग्गा मान्छेहरू मलाई भेट्नु पनि आयो, यहाँ बहिनी पनि मलाई भेटेर कति युट्युब
यहाँ कपिल दाको एकदमै है फुलको खेती एकदमै धेरै चल्छ है, एकदमै दुःख
यो
निकै बहिनी पनि
मेहनत
सबै अर्को
सानो लाग्छ।
गर्नुहुन्छ है,
म चाहिँ अब घर लाग्दैछ, अब घर
पटमा हाल्नुपर्छ ल, सबै
यही काम हो है।
जान्छु कि
नयाँ अस्ति अस्ति नयाँ पटमा कि
हाम्रो कपिल दाको चाहिँ एकदमै अल्छी मान्नुहुन्न है, एकदमै दुःख
हजुर।
सबै रेकर्डिङ गर्नु।
गर्नुहुन्छ है साथीहरू है। दुःख चाहिँ यसरी गर्नुपर्छ है, कति जाँगर ढिलो छ है, आफै गर्नुहुन्छ सबै।
त्यो अस्ति अस्ति यसलाई नकाट्नुहोस् कि, यसो गर्नुहोस् न, झर्छ माटो सब पैँचले काटेर
अब हामी एकछिन है फोटोहरू सुट
रबरको साथ
ए धने जोजो भनेर चुप पारे बहिनी
गर्नेछौँ है यहाँनिर सबैजना मिलेर।
फोटो खिचिहाल्छ।
हुन्छ।
अस्ति ल्याउने उयो थियो, उसले पनि भिडियो हेरेर जानु मन थियो, ल्यायो, खुसी लाग्यो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जो जो कहाँ छ, जो जो भाइ
आज हाम्रो लाइबाजेको घानै पुगेन अरे कि, अब नेक्स्टमा चाहिँ पुग्छ होला होइन?
अब एक होइन
ल अब यहाँ जोजोहरू जाने बेला भयो है। यहाँ कपिल दाले यहाँ प्लान्टहरू एकदमै दिनुहुँदैछ है, एकदमै।
हुँदैन यो यस्तो मुना आएको नि यो भएपछि भयो है, भयो उल्टा गर्दा काम भएन नि यो बुझ्नुभयो है तपाईँले।
ल साथी हो, यहाँ चाहिँ अब
ए अब कपिल दालाई कोसेली ल्याइदिनु भएको रहेछ है शेर्पा जोजोले। के के छ हौ?
शेर्पा जोजोले मकै र घरको आलु
आम्बो घरकै आलु है, आमाम पुरा खेती गर्नु हुँदो रहेछ नि त है आलु। यो चाहिँ मकै है, त्यही त जोजोले भन्नुहुँदै थियो नि हजुर।
रोप्ने रहेछ है, हाइब्रिड
अन्त यो चाहिँ बारीको आलु है, खोर्सानीहरू पनि पुरै रोप्नुहुन्छ अरे है। यहाँ कपिल दालाई ल्याइदिनु भएको रहेछ है।
खुर्सानी टमाटर है सबै गर्नुहुन्छ नि उहाँले।
हजुर गर्नुहुन्छ है। ल अब हामी यहाँ कपिल दाको घरबाट निक्लेको है। यहाँ माथि फुलहरू छ।
हजुर
कहाँ छ उयो फुलहरू?
यहाँ शेर्पा जोजोहरूसँग पनि धेरै नै बातचित भयो।
कता राखिदिने?
अब चाहिँ उहाँहरू यहाँबाट जानुहुँदैछ घर है, घर जानुहुँदैछ। अनि समय पनि धेरै नै है बितेर गइसक्यो, रात पनि पर्न लाग्यो साथीहरू है।
त्यो घरबाट ल्याउनु हुँदैन अरे नि त, सब्जीहरू सब्जी हुन्छ तिनीहरू।
अनि के कस्तो लाग्यो आजको यो मेरो भ्लग है, हजुरहरूलाई हेरेर एकदमै है
त्यो जो जो उयो ल्याइदिनुहोस् न।
ए उयो हालिदिनु।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै है।
त्यो माथिल्लोपट्टि राख्नु होइन हौ,
ए
ल यहाँ
भ्लगरले के हेल्मेट
कति कुरो भन्दा सम्झेर हिँड्नु है।
फेरि होइन होइन, कति कुरा चाहिँ बिर्सिराख्नुपर्छ, फेरि आउने बाटो हुन्छ नि त।
हाम्रो उहाँ पनि त्यस्तै हो।
अँ है, बिर्सिरहेको भए है। ल त है, आजको भ्लग मेरो यहीँ राख्दै है, जोजोहरूलाई बिदा गर्दै अब चाहिँ हामी पनि घर जानेछौँ साथीहरू है।
त्यो चाहिँ अलिक यो यहाँनिरको चाहिँ त्यही हुन्छ स्कुटीको चाहिँ। बाइक गियरले गर्दा गर्छ कि स्कुटीको त्यही।
हाम्रो बाइकको त गियरले गर्दा अड्किन्छ।
अब कति बजी पुग्नुहुन्छ हौ?
म अब ससुराली पसेर जाने।
ए त्यहीँ खाना खानुहुन्छ क्या हौ ससुरालीमै?
ए हजुर,
ए
सासु ससुरा बिमारी छ अरे नि त।
होइन होइन, खाना चाहिँ त्यहीँ भनिरहेछ अघि कि।
ए हेरेर हजुर, ए हजुर, ल हुन्छ, बाई बाई सबै, हुन्छ हुन्छ, ल जानुभयो है।
ल।
ल पनि अब जाने है। लु कपिल, हामी फर्केको तिनजना है, हिँड काले। साथीहरू म घर आइपुगेँ है। अनि यहाँ हेर्नु होला है, शेर्पा जोजोले ल्याइदिनु भएको आलु अनि यहाँ मकैको बिउ है, मकै चाहिँ भोलि रोप्ने। अनि नितु साथीहरूलाई पनि है ल्याइदिनु भएको छ है, उहाँहरूलाई त झन् धेरै ल्याइदिनु भएको छ नि त है। अनि यहाँ मसिनो ठुलो है सबै यो छानेर चाहिँ साथीहरू है, मसिनो मसिनो चाहिँ यो छानेर चरचर भुट्ने है। एकदम उहाँले घरमा रोप्नु भएको रहेछ है, एकदमै अर्ग्यानिक, एकदमै दुःख मेहनत है गर्नुहुँदो रहेछ सब्जीको खेतीपातीहरू होइन, धेरै नै गर्नुहुने रहेछ। अनि खोर्सानीहरू पनि पुरा लगाउनुहुन्छ अरे उहाँले होइन। एक दिन त्यहीँ घरमा गएर उहाँको घरको दृश्यहरू पनि म अवश्य नै देखाउने छु साथीहरू है। भन्दै यहाँ है अगाडि मेरो बुढाले आगोहरू पनि एकदमै फुकिदिनु हुँदैछ है। रात पर्दै गयो नि त अब है, खानापिना पकाउनु पर्ने हुन्छ साथीहरू। के कस्तो लाग्यो आजको यो हाम्रो है भेटघाटको भ्लग साथीहरू, हेरेर अवश्य नै कमेन्ट गर्नुहोला है। अनि जसले पनि सब्सक्राइब गरिदिनु भएको छैन है, हजुरहरूले सब्सक्राइब पनि गरिदिने भन्दै आजको यो भ्लग यतिमै म है राख्दछु साथीहरू। फेरि पनि अर्को नयाँ भ्लग लिएर फेरि पनि उपस्थित हुनेछु साथीहरू भन्दै सबैलाई है, सी you all.